होइन, दलित भन्ने कुरा शब्दै चाहिँ नि मतलब के भने राख्नु नहुने कुरा, दलित विहीन भयो भन्नुहुन्छ, सबै नेपाली हो के?
रवि लामिछाने दोषी छन् जस्तो लाग्छ तपाईँलाई?
दोषीले 100% दोषी छन् लाग्छ होइन। केपीको आदत के छ भने आफ्नो दुश्मनलाई मटिया मेट गर्ने, सिद्ध्याउने उसको चाहिँ त अब कसलाई सिद्ध्या भन्नु, कसलाई सिद्ध्याएर भन्नुहोस् न,
सिद्धाउने। कसबाट आश गर्नुभयो तपाईँले?
छैन, कसैसँग आश छैन त्यस्तो
20-20 चोटि मन्त्री हुनेसँग नै आश गर्नुभयो होइन?
छैन। अब उनी चाहिँ मन्त्री बन्न मात्रै उनी चाहिँ मतलब के भने तर्खर गर्छन्, दल बदल्छन्, अद्भुत क्षमता नबिचोटि मन्त्री हुन्छ, रेकर्ड ब्रेक गरिसक्नु सके उहाँ लगेर गिनिज बुक वर्ल्ड रेकर्डमा लगेर राखिदियो। के क्षमता भने के काम गर्ने क्षमता, काम गर्ने क्षमता भन्दा उनलाई षड्यन्त्र गर्ने क्षमता छ उनीसँग, जसले गर्दा चाहिँ जहिले पनि शेर बहादुरको कानमा बन्दुक राखेर पड्काउँदै गए, पड्काउँदै गए।
प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ
अब के आरोप लगाउने, भएको कुरा हो के आरोप लगाउनुपर्छ मैले? होइन भने उसले होइन भनेर प्रमाणित गर्नु पऱ्यो। प्रदीप यङ केटा हुन्, मतलब के भने गर्ला। अब त्यो अहिले चाहिँ मैले आङ्कलन गर्न मिल्दैन। तपाईँलाई ग्यास्ट्रिक भएर जानुभयो भने ठ्याक्क तपाईँ धेरै बस्नु नै पर्दैन, 5, 7, 10 घन्टा बसेपछि 50,000 भन्दा कमको बिल आउँदैन। त्यो कुरो उहाँले कसरी मतलब के भने प्रदीपले हेर्न सक्छन्, त्यो पनि हेरौँ होइन। त्यही बन्द गर्नु त उनी आएको के कुरा गर्नुहुन्छ तपाईँ? गिरिबन्धुलाई रेगुलराइज गर्न र गिरिबन्धुलाई कारवाही नगर्न र गिरिबन्धुको चाहिँ जमिनलाई चाहिँ मतलब सहर बसाल्नको लागि उनी आएको
भनेपछि यो गठबन्धनले गिरिबन्धु र भुटानी शरणार्थी प्रकरण क्लोज गर्छ, बन्द गर्छ
हो। ओलीको र चाहिँ मतलब के भने बालेनको पनि शीतयुद्ध सुरु भएको छ, थाहा छ छैन?
देशमा।
अब आन्दोलन हुन्छ त, हेर्नुहोस् न, अब दुई चार दिन हेर्दै जानुहोस् न, अहिले बर्खा अलिकति मन्तर होस् न।
स्वागत छ।
हस्, धन्यवाद।
मन्त्री परिषद गठन भयो, केपी ओली प्रधानमन्त्री भयो, आरजी देउवा परराष्ट्र मन्त्री, कसरी हेर्नु भएको छ?
रमाइलो रमाइलो भएको छ मलाई। अब यो कति दिनको हो भन्ने कुरा चाहिँ नि निश्चित भएको छैन। दुईवटा रिट परिसक्यो सर्वोच्चमा, हिजो नै सोमबार पऱ्यो भनौँ न, मङ्गलबारको। यदि रिट परेर रिटबाट पनि भएन भने पनि यसको आयु भनेको 3 महिना हो,
यो सरकारको आयु जम्मा 3 महिना देख्नुहुन्छ।
जम्मा 3 महिना। किनभने नि अब भरे गृहमन्त्री त काङ्ग्रेसको छ, हिजो सदनमा बसेर चाहिँ सहकारी काण्ड र चाहिँ मतलब किन गिरिबन्धु कुरो उठाएकै मान्छे हुन्, गृह मन्त्रालयमा गएर चुप लागेर त भन्न सक्दैन, तिनले आफ्नो काम त गर्छन्। जब काम गरिसकेपछि त अब ज्वरो आइहाल्छ केपीलाई। अनि केपीलाई ज्वरो आउने कारण के छ भने गिरिबन्धुलाई चाहिँ जसरी हुन्छ मतलब के भने त्यो खाएको पैसा पचाउनु परेको छ।
काम गर्दा केपी ओलीलाई ज्वरो आउँछ, तपाईँ काम गर्ने नेता हुन्, विकास प्रेमी नेता हुन्, धरहरा निर्माण गरे, रानी पोखरी निर्माण गरे, भ्यू टावर निर्माण गरे, तपाईँलाई थाहा छैन?
हो आहा त्यही भएर त
राष्ट्रवादी नेता हुन्, चुच्ची नक्सा जारी गरे,
हो चुच्चे नक्सा उनले चाहिँ मतलब के भने पहिले मिटाए,
पहिला ओलीले मेटाए।
अलिक कसले मिटाए त सोध्नुहोस् न सबैलाई। उसको चाहिँ के अरे महाकालीको धारै बदलिदिए, महाकालीको मूल धारलाई एउटा चाहिँ एउटा खोल्चोलाई चाहिँ महाकाली बनाइदियो उनले। अनि एउटा चाहिँ मतलब इन्डियाले ल्याएर चाहिँ एउटा महाकाली भगवान्को चाहिँ देउता पनि स्थापना गरिदियो। त्यसैमा अरबौँ रुपियाँ आयो, चुनाव जित्यो, अहिलेसम्म बाँचिरहेछन्। अनि पछि फेरि मतलब के न्यु खोज्न, ओ मैले त अब जिन्दगीभर कलङ्क लाग्ने भयो, चुच्चे नक्सा जारी गर्नै पऱ्यो भनेर चुच्चे नक्सा जारी गरेँ। अब सबैलाई थाहा छ चुच्चे नक्साको बारेमा पहल गरे पनि गरेको छैन, अब प्रधानमन्त्री गर्छन् हेरौँ।
हिजो सदनमा पनि कुरा उठ्यो, केपी ओलीको मन्त्री परिषदमा चाहिँ दलित विहीन भएछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, दलित भन्ने कुरा शब्दै चाहिँ नि मतलब के भने राख्नु नहुने कुरा, दलित विहीन भयो भन्नुहुन्छ, सबै नेपाली हो के? यहाँ दलित, बाहुन, छेत्री, नेवार, लिम्बू, तामाङ भनेर यो सबै चाहिँ मतलब किन माओवादीले चाहिँ फुटाएको चिज हो। राजा महेन्द्रले उभिएन जोडेको थिए नि मुल्की ऐन 2019मा दलित भन्ने शब्दै बोल्न पाइन्न, बोल्नु पनि तपाईँलाई दण्ड जरिवाना हुन्छ। त अहिले फेरि दलित दलित भन्ने तपाईँले
हिजोका दिनमा कङ्ग्रेसले रवि लामिछानेलाई जसरी सहकारीको विषयमा सहकारी ठगको आरोप लगाउँथ्यो, पासपोर्टको विषयमा आरोप लगाउँथ्यो, उनले दुई दुईटा पासपोर्ट लिएछन्, नागरिकताको विषयमा प्रश्न उठाउँथ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गृह मन्त्रालयमा बसेर, अनुसन्धान गर्ने मन्त्रालयमा बसेर अनि उनी गृहमन्त्री भइरहन मिल्छ भनेर प्रश्न गर्थ्यो।
हो।
अब रमेश लेखक गृहमन्त्री छन्, कारवाही हुन्छ रवि लामिछानेमाथि?
अब यदि रमेश लेखक नैतिकवान छन्, उनको राजनीतिलाई लामो समयसम्म लान मिल्छ, लान चाहन्छन् भने उनले कारवाही गर्नुपर्छ, होइन भने कारवाही गर्नुपर्छ।
रवि लामिछानेमाथि कारवाही हुन्छ
नगरी भने उनले फ्लोरबाट बोलेको के नसक्नु भने नसक्ने भन्ने कुरा नै आउँछ।
त्यो सक्छन्? रवि लामिछाने दोषी छन् जस्तो लाग्छ तपाईँलाई?
दोषी रे 100% दोषी छन् लाग्छ होइन, हामीले दोषी करारै गरिरहेका छैनौँ, सरकारले पो मतलब के दोषी करार गरिरहेका छैन, छोपछाप गरिरहेका छ,
तर यो मन्त्रीको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ अहिले आरजु देउवाको पनि भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएको छ।
जोडिएको छ।
उहाँलाई पनि परराष्ट्र मन्त्री बनाउन मिल्छ त?
अब मिल्न नपर्ने हो। अब शेरबहादुरको श्रीमती भएपछि नमिल्ने कुरै आउँदैन, फर्स्ट लेडी होइन। अब यो तपाईँको चाहिँ नि मतलब फेरि यिनकै इन्ट्रेस्टमा चाहिँ यो मेलमिलाप भएको हो, त्यस कारण त्यो लामो चल्दैन भन्ने कारण त्यो हो कि यस आरजु देउवाकै इन्ट्रेस्टमा केपी र चाहिँ नि मतलब शेरबहादुरको मिलाप भएको। आरजु र चाहिँ शेरबहादुर देउवा बालकोटमा दहीचुरा खान गएको यो असारको 15 गते, त्यही दहीचुरे काम भइरहेछ अहिले। तपाईँ बुझ्नुहुन्छ नि दुई चुरे काम भनेको के हो, क्षणिक हो कि। दहीचुरा चाहिँ नि पेटबाट चाहिँ तल नगएसम्म चोचो मोचो मिलाउने
तपाईँले अहिलेको मन्त्रीहरूबाट को कोबाट के के आशा गर्नुहुन्छ? परराष्ट्रविद भनेर, जानकार भनेर आरजु देउवालाई भनिन्छ, 20 पटकसम्म मन्त्री भएछन् एकजना, उहाँसँग चाहिँ असाधारण क्षमता होला, कसबाट आश गर्नुभयो तपाईँले?
होला, छैन, कसैसँग आश छैन त्यस्तो
20-20 चोटि मन्त्री हुनेसँग नै आश गर्नुभयो होइन?
छैन। अब उनी चाहिँ मन्त्री बन्न मात्रै उनी चाहिँ मतलब के भने तर्खर गर्छन्, दल बदल्छन्, कहिले पञ्चायतको मन्त्री, कहिले मतलब के भने काङ्ग्रेसको मन्त्री, कहिले चाहिँ मधेसी दलको मन्त्री, अब यस्तै यस्तै चाहिँ दल बदल।
उहाँको त अद्भुत क्षमता होला नि त, 20 पटकसम्म मन्त्री त त्यसै बन्नु भएन होला।
अद्भुत छ क्षमता छ, किन नहुनु, अद्भुत क्षमता नभए बिचचोटि मन्त्री हुन्छ, रेकर्ड ब्रेक गरिसक्नु सके उहाँ लगेर गिनिज बुक वर्ल्ड रेकर्डमा लगेर राखिदियो हुन्छ। नेपालमा 20 चोटिसम्म जीवनमा मन्त्री बन्ने तिनवटा व्यवस्थामा पनि एउटै मान्छे चाहिँ फिट हुने को हो भन्दाखेरि शरद भनेर चाहिँ नि उहाँ गिनिज वर्ल्ड रेकर्डमा राख्दा हुन्छ उनलाई।
आरजु देउवाले हिजो शपथ ग्रहण पछि पदभार ग्रहण गर्दै पत्रकारहरूसँग मैले चाहिँ परराष्ट्र सुधार गर्छु, अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको चाहिँ सुधार गर्छु भनेर प्रतिक्रिया दिए। यसलाई कसरी हेर्नुहुन्छ?
अब के अहिलेसम्म सुधार भएर रहन्छ उनको श्रीमान चाहिँ नि मतलब के चारचोटि पाँचचोटि प्रधानमन्त्रीबाट सुधार भएर हिँड्छ र उनले त्यो भने त्यो त उनले जान्नु पऱ्यो नि।
सक्छिन् उनले?
यसको मतलब हिजोका चाहिँ मन्त्री परराष्ट्र मन्त्री सबैले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे, या अझै बढी त गरौँ न, क्षमताले भ्याएसम्म गरौँ
अझै बढी सुधार गर्छु भनिन्। उनीसँग क्षमता त छ होइन, त्यो त मान्नुहुन्छ नि आरजूसँग।
होइन। अब कसो क्षमता छ भने के क्षमता भने, के क्षमता भने के काम गर्ने क्षमता, काम गर्ने क्षमता भन्दा उनलाई ट्रिक गर्ने षड्यन्त्र गर्ने क्षमता छ उनीसँग, जसले गर्दा चाहिँ जहिले पनि शेरबहादुरको काँधमा बन्दुक राखेर पड्काउँदै गए पड्काउँदै गए। अब यिनी पनि एक्सपोज भयो नि त, अब मन्त्री भएपछि त डाइरेक्ट चाहिँ जनतासँग चाहिँ नि उनले चाहिँ नि गर्नु मुकाबला गर्नुपर्छ। अब त हेरौँ अब कुटनीति कति जाने छ हेरौँ।
कङ्ग्रेसबाट प्रदीप पौडेल मन्त्री भए, स्वास्थ्य मन्त्री, उनले चाहिँ अब हस्पिटलमा लाइन बस्नु पर्दैन भनेर हिजै घोषणा गरिदिए 30 दिनभित्रमा।
वाह,
गर्न खोजे त हुँदो रहेछ नि त, उनले त गर्ने भयो नि त काम, यसलाई त प्रशंसा गर्नु न।
अब हेरौँ न त भइहाल्छ त्यो भइहाल्यो।
उनी त बालसँग नि भेटेर विभिन्न प्रोग्रामहरू गरिरहेछन्, उनले काम गर्न सक्ने देख्नु न प्रदीप पौडेलले।
प्रदीप यङ केटा हुन्, मतलब के भने गर्ला। अब त्यो अहिले चाहिँ मैले आङ्कलन गर्न मिल्दैन, उनी पहिलोचोटि मन्त्री भएको हुनाले अब उनले के के मतलब निर्णय गर्छन्, कसो कसरी गर्छन्, तलब भत्ता पो जनतालाई छोड्छन् कि होइन, 24 घन्टा काम पो गर्छन् कि अस्पताल अस्पताल लगेर रोगीहरूलाई आफैले सोध्छन् कि, अब त्यो त उनको कामको कुरा त अहिले म कसरी भन्न सकिन्न। तर गर्नुपर्छ के भने उनी जस्तो युवा मान्छे चाहिँ नि स्वास्थ्यमा भएको हुनाले स्वास्थ्य निःशुल्क कसरी गराउने भन्ने काम गर्नु पर्यो। दोस्रो, स्वास्थ्यमा जुन किसिमको चाहिँ मनपर्दो छ त्यसलाई नियन्त्रण गर्नु पर्यो। जस्तो प्राइभेट क्लिनिकहरूले तपाईँलाई ग्यास्ट्रिक भएर जानुभयो भने ठ्याक्क तपाईँ धेरै बस्नु नै पर्दैन, 5, 7, 10 घन्टा बसेपछि 50,000 भन्दा कमको बिल आउँदैन। रगत रगत के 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 अब अनेक अनेक किसिमको तपाईँको ग्यास्ट्रिक भएर पेट दुखेर गयो भने
10 घन्टा 50,000, घन्टाको 5,000, त्यसरी लुट छ स्वास्थ्य क्षेत्रमा।
50,000 घन्टा 5,000 त्यति लुडेछ। त्यो कुरो उहाँले कसरी मतलब के भने प्रदीपले हेर्न सक्छन्, त्यो पनि हेरौँ होइन। अब वीर अस्पताल, सिभिल अस्पताल वा मतलब अन्य निकायका चाहिँ अस्पतालहरू जति पनि छन्, त्यो अस्पतालमा लाइन छैन भन्नै सकिन्न। हेर्नुहोस् कति लाइन हुन्छ, आफै गएर हेर्नुहोस्। हो, सरकारी अस्पतालमा त लाइन हुने नै हो भने सस्तो हुन्छ, अन्य चाहिँ प्राइभेट अस्पतालमा पनि त्यत्तिकै लाइन छ, त्यो पनि मतलब के उहाँले चाहिँ हेरिदिनु पऱ्यो। अनि मनपर्दो के छ भने एक्सपायर भएको औषधिहरू चाहिँ बेचिरहेका छन्, त्यो पनि हेरिदिनु पऱ्यो। औषधिको मूल्य बढी लिइरहेका छन्, त्यो पनि हेर्नु पऱ्यो। त्यो सबै त हेर्नु पऱ्यो नि।
केपी शर्मा ओलीले विशेष गरी यो गठबन्धन बन्नुको कारण चाहिँ सुशासन र समृद्धि हो। सुखी नेपाली समृद्ध नेपाल त उहाँको नारै छ, त्यो सम्भव देख्नुहुन्छ?
उहाँले 74-75 साल 75 सालतिर चाहिँ आफ्नो चाहिँ फोटो राखेर चाहिँ समृद्ध नेपाल शान्ति नेपाली के के लेख्नु भएको थियो। 24 घन्टा पनि नराखेर त्यो भट्टाभट चाहिँ उतारेको त तपाईँलाई सम्झना होला नि। यो तपाईँको एयरपोर्टदेखि लिएर तपाईँको कोटेश्वर हुँदै यहाँ चाहिँ बरमहलसम्म सबै लट्ठामा चाहिँ उनको फोटो समृद्ध नेपाल भनेको थियो, सुखी नेपाली। ल अब कहाँ गयो त्यो? पछि आफैले चाहिँ उतार्न लगाएको थियो फोटोहरू। अब फेरि अहिले गफ दिएका छन्। अब उनको गफ भने उनको गफै भने है, फेरि उनको निर्देशन हुँदैन, त्यस्ता हुँदैन, उनको गफ हुन्छ, गफ गर्नु बडो सिपालु छन्।
उनले त क्रिकेट रङ्गशाला 300 दिनभित्रमा हिजो मात्रै निर्णय गरे, किर्तिपुर क्रिकेट रङ्गशाला स्तर उन्नति गर्ने, रातिमा नि खेल्न मिल्ने बनाउने, त्यो पनि 300 दिन डेटै तोक्दिए। त्यसरी काम गरेर एक्सन ओरिएन्टेड ओली।
अब एक्सन ओरिएन्टेड भएको हुनाले के अरे यो धरहरा तिनचोटि चाहिँ के अरे उद्घाटन गरिसके, अहिलेसम्म धरहरा कम्प्लिट भएको छैन। एक्सन ओरिएन्टेडको चाहिँ ताल पैसा चाहिँ छिद्याउने, व्हाइट चाहिँ टावर धरहराको नाउँमा व्हाइट टावर राखेर त्यो चाहिँ टावर चाहिँ कम्प्लिट नगर्ने। त्यस्ता त कतिवटा टावर उनले बनाएका छन्, कुनै पनि कम्प्लिट भएको छैन।
केपी ओली भएपछि त सुशासन हुन्छ भन्नेमा त तपाईँ विश्वस्त हुनुहुन्छ। उनले त भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्छन्, भनेपछि त सुशासन आउँछ नि होइन?
हेर्दैन भने सबभन्दा बढी भ्रष्टाचारी उनी हुन्। 20 अरब रुपियाँ छ भनेर योभन्दा वर्ष दिन अगाडि मैले भने हो।
तपाईँले त उनको घरमा कता कता कसको घरमा राखेछन् पैसा त्यो भनिरहनु भएको थियो, आरोप लगाउनु भएको थियो।
कोही घरमा उनी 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 कुनै कसैको घरमा राखे होइन, उनको रिजर्भ ब्याङ्कमा राखे भने मैले।
अब त उनी प्रधानमन्त्री भए, तपाईँले प्रमाणित गर्न नसके त तपाईँमाथि कारवाही होला।
रिजर्भ ब्याङ्क भने को त? दुगड हो। रिजर्भ ब्याङ्क भनेको यति हो, यति समूह हो होइन कि छैन?
केपी ओलीले एकचोटि सम्बोधन गर्दा पनि भनेछन्, मेरो पैसा कहाँ कहाँ छ त्यो प्रमाणित गरेर उसैले लियोस् त्यो पैसा भनेर तपाईँले त सुन्नु भएन उनको प्रतिक्रिया हो त।
ल लियोस् लियोस् किन म कहाँ ट्रान्सफर गरिदियो भनेर किन नसुन्नु ट्रान्सफर?
उनले भनेछन् त, तपाईँले भन्नुहोस् न त, यहाँ यहाँ छ तिम्रो पैसा, त्यो पैसा मलाई ल्याऊ, त्यसै मैले भनेको
होइन, मैले भनिसकेँ नि, दुगडका छ उनको चाहिँ नि आर्थिक सल्लाहकार उ बेलाको यति समूहमा छ, जसले यति समूहले सबै ओलीको पैसा।
त्यो ओलीको पैसा हो। प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ।
अब के आरोप लगाउने? भएको कुरा हो के आरोप लगाउनुपर्छ मैले? होइन भने उसले होइन भनेर प्रमाणित गर्नु पऱ्यो, मैले पैसा ल्याएको छैन होइन। उनको अर्को ट्रेजरी ब्याङ्क दीपक मल्होत्रा हो, जसले चाहिँ गिरिबन्धुलाई हल्लाइरहेका छन्। छ कति छन् कति छन् उसको ट्रेजरी ब्याङ्क?
केपी ओली प्रधानमन्त्री भएपछि गिरिबन्धुको विषय छानबिन हुन्छ
त्यही बन्द गर्नु त उनी आएको। के कुरा गर्नुहुन्छ तपाईँ? गिरिबन्धुलाई रेगुलराइज गर्न र गिरिबन्धुलाई कारवाही नगर्न र गिरिबन्धुको चाहिँ जमिनलाई चाहिँ मतलब सहर बसाल्नको लागि उनी आएको
भनेपछि यो गठबन्धनले गिरिबन्धु र भुटानी शरणार्थी प्रकरण क्लोज गर्छ, बन्द गर्छ,
हो। तर बन्द हुँदैन। यति हुँदा हुँदै पनि बन्द हुँदैन। भोलि टायर बल्न थाल्छ सदन र चाहिँ मतलब के भने उसमा भोलि काङ्ग्रेस फुट्न सक्छ।
आन्दोलन हुन्छ अब देशमा।
अब आन्दोलन हुन्छ त, हेर्नुहोस् न, अब दुई चार दिन हेर्दै जानुहोस् न, अहिले बर्खा अलिकति मन्तर होस् न।
बालेन शाहले चाहिँ 15,000लाई रोजगारी दिने कार्यक्रम घोषणा गरे र यो वर्ष मात्रै 1,000 जनालाई त प्रत्यक्ष रोजगारी दिएछन्, 2,500लाई त तालिम पनि दिएछन्।
दिए है, दिएछ। अब अहिले तपाईँको
गर्न खोजे त एउटा स्थानीय तहले सक्दो रहेछ नि होइन?
हो त किन त्यसो तर अरबौँ रुपियाँ छ स्थानीय तहसँग पनि ट्याक्स यत्रो हेर्नुहोस्, घरमा चाहिँ बाल बसिया जस्तो छ अहिले ट्याक्स। तपाईँले ट्याक्स तिर्नु भएको छ कि छैन? हामीसँग त म त घर भएको मान्छे ट्याक्स तिरेछौँ। बहाल जस्तै जत्तिकै भएको छ बिजुली र चाहिँ कर तिर्दा जति बहालमा चाहिँ पर्छ नि त्यति लगभग लगभग पर्ने भएको छ।
घरबेटीहरूलाई चाहिँ घर भाडामा बसे जस्तै कर र बिजुली तिर्दाखेरि बराबर जस्तो भयो।
अब हाम्रो अब कस्तो कर हेर्नुहोस् न, कर पनि कस्तो कर। अब हामी त पुरानो मान्छे, एक दुई रोपनी जमिन छ, अब 4 आना 2 आना बनाए पो मतलब मूल्याङ्कन कम हुन्छ घरको मात्रै स्क्वायर फिट। अब हाम्रो त जमिन हुँदाखेरि त त्यही जमिनलाई चाहिँ आनाको चाहिँ मतलब के 20 लाख 15 लाख भन्नुहुन्छ। अब त्यसमा कर तिर्न साध्य हुन्छ, जसमा हामीले बगैँचा मात्रै लगाएको छौँ वा हामीले चाहिँ तरकारी खेती मात्रै गरेका छौँ, हामी घर बनाएको छैनौँ। ठिक छ, हाम्रो पुर्खौली सम्पत्ति हो, हामी मतलब बन्देज गरेर राखेका छौँ। त त्यसको चाहिँ नि भ्यालु यति बढेको छ कि तपाईँको चाहिँ मतलब के भने चारवटा घरलाई तिर्ने पैसा एउटै जमिनको क्याम्पले तिर्नुपर्छ। त्यो मलाई मात्र मर्का होइन, सबैलाई मर्का परेको छ। हेर्नुहोस्, त्यस कारणले नगरपालिकासँग पैसा काफी छ, खर्च गरोस्, ठिक छ। तर एउटा कुरो अहिले तपाईँले भन्दा भन्दै मलाई के सम्झना आयो भने ओलीको र चाहिँ मतलब के भने बालेनको पनि शीतयुद्ध सुरु भएको छ, थाहा छ कि छैन? त्यो शीतयुद्धले कुन मोड लिन्छ त्यो बताउन सकिन्न।
गिरिबन्धु टी स्टेटको विषयले लिएर उहाँहरूको बिचमा शीतयुद्ध छ।
हो, होइन, त्यो मात्र
प्रधानमन्त्री केपी शर्मा ओली,
होइन, त्यो मात्र होइन, व्हाइट टावरको विषयमा छ, अनेक किसिमका निर्णयमा छ।
कङ्ग्रेसका कतिपय एमालेका कतिपय नेताहरूले त बालेन यस्तै किसिमले अराजक बन्दै गए समातिन्छन् सम्म भनेका छन् सूर्य थापाहरूले। केपी ओलीले समात्न सक्छन् बालेनलाई?
समाति हेरौँ न, थाहा हुन्छ तिनको मतलब के भनेदेखि हिसाब सब देखिन्छ।
बालेन समात्दै आगो बल्छ सडकमा, जनता सडकमा आउँछन् काठमाडौँका।
भन्छ नि, आउँछन् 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 आउँछन्, अघि जस्तो छ। बालेनको त एउटा ग्रुपै छ नि, साइबर ग्रुप होइन, सिठी लगाएपछि भुरु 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 रु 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 मान्छे आउँछन्। अब बालेनले आफूलाई त्यसरी बनाएको
बालेनले फुटपाथ बढाउन खोजे, त्यसमा पनि एमालेको तात्कालीन जो एमालेका नेता थिए भौतिक पूर्वाधार मन्त्री, उनले रोक्न खोजे।
यो
अदालतले चाहिँ अहिले फेरि
ओली नै सम्झिनुहोस् न, ओली नै सम्झिनुहोस् न, ओली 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 त्यो त मतलब के भने त्यो महासेठको
ओलीले रोकेका हुन्थ्यो। अहिले अदालतले फुटपाथ बढाउन ठिक छ निर्देशन दियो, यसमा त बालेनले जित देखियो नि त, बालेनको ओलीको विरुद्धमा।
हो त।
बालेनले अब जित्दै जान्छन् ओलीलाई।
अब हेरौँ न, एउटा त के भने फुटपाथ बनाउने कुरा, फुटपाथ ठुलो हुनुपर्छ भने त हामीले पहिलेदेखि भनिआएकै हो नि, होइन? भनेको होइन, मैले तपाईँलाई भनेको छु। फुटपाथ मात्रै ठुलो बनाउने होइन, म त भन्छु यो ड्युरोड गेटदेखि लिएर चाहिँ इन्द्रचोक, इन्द्रचोकदेखि लिएर चाहिँ जैसी देवलसम्म सबै बाटोले मतलब के भने ऊ रहित, के अरे सवारी रहित पैदल मात्रै गर्नुपर्छ।
बालेन र ओलीको जुन विपक्षी दलको नेता हुँदा पनि बालेन र जुन किसिमले ओलीको टसल देखिन्थ्यो, अब त प्रधानमन्त्री एकजना केन्द्रीय सरकारको कार्यकारी प्रमुख, एकजना स्थानीय तहको, त्यो पनि राजधानीको, यो टसलले देशमा सङ्कट आउन सक्ने सम्भावना देख्नुहुन्न? यो बढ्यो भने त्यो किसिमले सङ्कट आउँछ, द्वन्द्व आउँछ, शक्ति सङ्घर्ष होला जस्तो लाग्दैन?
होइन, यो त बढ्छ बढ्छ, किनभने केपीको आदत के छ भने आफ्नो दुश्मनलाई मटिया मेट गर्ने, सिद्ध्याउने उसको चाहिँ त अब कसलाई सिद्ध्या भन्नु, कसलाई सिद्ध्याएर भन्नुहोस् न।
सिद्धाउने,
मैनाली दाजुभाइलाई सिद्ध्याए, प्रश्रितहरूलाई सिद्ध्याए, त्यसपछि माधव कुमार नेपाललाई सिद्ध्याए, झलनाथलाई सिद्ध्याए, भीम रावललाई सिद्ध्याए, होइन?
अब सिद्धाउने पालो प्रचण्ड र बालेन।
बाल प्रचण्डलाई सिद्ध्याएकै हो नि यो त, प्रचण्डलाई समाप्तै गरिदिए, यो त पक्का मान्नु। अब
रविलाई पनि सिद्धाए।
रविलाई अझ पनि रविसँग त्यति टसल परेको छैन, किन रविले दुईचोटि यिनले नै उठाएको हो तानेर, के क्रेनबाट झिकेर रवि यसै तानिएर गयो, होइन? रविसँग चाहिँ यिनको ऊ बन्न सक्छ किन रवि पनि उति बाटो, यो पनि बाटो, यिनी पनि फटा बोल्न माहिर, रवि पनि फटा बोल्न बाहिर, फटा फटा मिल्न सक्छ नि। रविको पावर पनि मलाई थाहा छ, 2 2 4 भन्दा भन्दा 2 2 8 प्रमाणित गर्न सक्छ रवि भाषणबाट। यिनी पनि मतलब के भनेदेखि 73मै चाहिँ भनेको थिएँ म चाहिँ पानी जहाज चलाउँछु काठमाडौँ, ल टिकट काट्नुहोस्
मुकुल ढकालले त एउटा अन्तर्वार्तामा गम्भीर आरोप लगाए रवि लामिछानेलाई, स्वर्णिम वाग्लेलाई, भारतको एउटा स्टेट या भुटान जस्तो नेपाल बनाउन हामी तयार छौँ, हामीलाई प्रधानमन्त्री बनाउने हिसाबले लबिङ गरे भनेर भारतका केही व्यक्तिहरूसँग प्रस्ताव राखे कुनै होटेलमा भन्ने किसिमको एक किसिमले अन्तर्वार्तामा उनले व्यक्त गरेको कुरा, यसमा कति सत्यता देख्नुहुन्छ?
हो। यसमा म सत्यता नि देख्छु।
रवि त राष्ट्रवादी नेता होइनन्, र स्वर्णिम वाग्ले आफ्नो त्यो विश्व ब्याङ्कको जागिर छोडेर आएका हुन्,
कसले भन्यो विश्वमा के तहमा थिए भन्ने कुरा त्यो तपाईँलाई थाहा छैन। उनको श्रीमती कहाँ छन् त?
अर्थतन्त्रका विज्ञ, देश बनाउँछु भनेर फर्केका हुन् नि ती दुईटा त।
ल भयो, होइन, विज्ञ त यहाँका चाहिँ त्रिभुवन युनिभर्सिटीमा इकोनोमिक्समा मतलब एमए गर्ने र चाहिँ तपाईँको चाहिँ के अरे पिएचडी गर्ने कति सबै विज्ञ छन् यहाँ। त्यसैले उनलाई मात्रै विज्ञ नमान्नुहोस्। उनको श्रीमती को पत्ता लगाउनुहोस्, उनको श्रीमती कहाँ बस्छन्, उनको कतिवटा सन्तान छन्, कहाँ पढ्छ, होइन? र उनी चाहिँ मतलब के नेपाल कसरी आए, होइन?
नेपालमा आएर कुन कुन चाहिँ नीतिलाई के उसले मतलब सम्बोधन गरे, एउटा एक्जाम्पल एमसिआर। त्यसपछि उनले चाहिँ काङ्ग्रेस छोडेर चाहिँ उसमा गए होइन, त्यहाँ गएर चाहिँ मुकुल जस्तो चाहिँ मतलब के एउटा शक्तिशाली व्यक्ति, रवि र मुकुल भनेर त स्वतन्त्र पार्टी खोल्नेमा प्रमुख मान्छेहरू हुन्। तिनका अगाडि उसले बोलेको कुरा झुटो हुन सक्छ भनेर म भन्न सक्दिनँ। अब त्यो त उसले प्रमाणित गर्नु पर्यो र उसले चाहिँ मतलब के भने यो कुरालाई स्वीकार्नु पर्यो। यो चाहिँ मलाई चाहिँ लाग्छ यसले बोलेको हो।
अदालतमा केपी शर्मा ओली प्रधानमन्त्रीको शपथ ग्रहण खाए लगत्तै रिट पर्यो,
पर्यो, दुईवटा परेको छ, आज पनि पर्छ।
तर अधिकांशले त दुई अनुसारै प्रधानमन्त्री बन्छ, यो रिट हाल्नु बेकार हो, यो अदालतमा जानु बेकार हो, बेकाममा गयो चर्चामा आउनु मात्रै गयो भनिरहेछन् नि।
अब भन्नेले भने, तर म पनि अब यसो कानुनको चाहिँ क जानेको मान्छे हुँ है। मैले चाहिँ संविधान हेर्दा संविधान यद्यपि म संविधान मान्दिनँ, यो संविधान डिफेक्टिभ संविधान छ र संविधानले देशलाई चलाउन पनि सक्दैन, स्थायी सरकार दिन पनि सक्दैन। यो संविधानले दिने भनेको म्याक्सिमम् एक वर्ष, मिनिमम 15 दिन, 20 दिन, महिना दिन, 2 महिना प्रधानमन्त्रीको कार्यकाल, त्योभन्दा बढी दिन नसक्ने भएको हुनाले यो संविधान नै काम नलाग्ने छ। तर तैपनि संविधान पढ्दा, संविधानलाई हेर्दा अहिलेको अवस्था भनेको 76 3बाट सरकार बन्नुपर्छ, दुईबाट त बनेर चाहिँ फेल भइहाल्यो नि।
दुईबाट प्रचण्ड प्रधानमन्त्री बने, प्रचण्डको लागि मात्रै लागु हुन्छ, ओलीको लागि हुँदैन भन्ने प्रश्न पनि छ।
भए कसरी हुन्छ होइन, किन लागु नहुने? त्यो भएपछि अब त्यो तिनले मौका पाउने भयो नि त।
दुईटा ठुला दल मिलेर बहुमत पुगेपछि दुई अनुसार बनाउन नमिल्ने।
सुन, होइन, त्यो बहुमत भन्ने त पहिलो हो, त्यो त त्यही 2 नम्बर हो। बहुमत पुर्याउ भन्ने चाहिँ 2मा हो। बहुमत नपुगेर फेल भयो भने 3मा जान्छ। अब 3ले पनि बहुमत त पुर्याउनै पर्छ, विश्वास मत लिनुपर्छ। 3मा नि भएन भने अर्को चाहिँ मतलब के अप्सन छ। तर न त 3 किन राखे त, 2 एउटा राख्दै भइहाल्छ नि थाहा।
तपाईँले यो सरकार चाहिँ धेरै लामो समय जान्न 3 महिना भन्नुभयो, तर तपाईँले हेर्नु भने सहमति 18 महिना केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि को प्रधानमन्त्री शेरबहादुर देउवा, आलो पालो प्रधानमन्त्री र चुनावी सरकारको नेतृत्व देउवाले गर्ने, स्थायित्व आएन अब देशमा।
त्यो कुरा त तपाईँको हो। सुन,
एमाले कङ्ग्रेसका शीर्ष नेताहरूले भनेपछि, बोलेपछि, ड्राफ्ट गरेपछि त्यो कुरा असत्य हुन्छ।
होइन यो सुन्नु, असत्य भयो कि भएन प्रचण्डलाई गएर सोध्नुहोस् न। प्रचण्डलाई के भनिएको थियो भने 2.5 वर्ष प्रचण्डजीले प्रधानमन्त्री हुने, 2.5 वर्ष केपी ओली हुने भन्ने शर्तमा तेस्रो चाहिँ नि स्थानमा रहेको प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। तर त्यो कुरै नपुग्दै बिचमा चाहिँ टुट्यो। भनेपछि यो नटुट्न बेर छैन। यस्ता लिखितको काम मान्ने नैतिकवान मान्छेको लागि लिखित मौखिकको माने हुन्छ, भ्यालु हुन्छ, मूल्य हुन्छ। अब यिनीहरू नाङ्गो मान्छेको के को चाहिँ भ्यालु?
तर अहिलेका गृहमन्त्री रमेश लेखकलाई चाहिँ अहिलेसम्म कुनै दाग, कुनै प्रश्नहरू उठेका छैनन्। उनले चाहिँ सुशासन मेरो पहिलो एजेन्डा भनेको देशमा कानुनी शासनको राज गराउने हो र अपराधी जोसुकै भयो भने म समात्छु भने।
ठिक छ, हेरौँ न त। उनले सबभन्दा पहिले आफ्नै नेता चाहिँ नि आर्जुलाई समात्नुपर्छ, हेरौँ होइन। उसको चाहिँ नि मतलब के भने खाँडको श्रीमती मन्जु पनि छन् त्यहाँ, सक्छन्, ताकत छ। जुन जसको आडमा गृहमन्त्री बनेर आएका छन् अहिले, तिनलाई हल्लाउन सक्छन्? सक्दैन।
आरजूलाई समात्नुपर्छ, आरजू भुटानी शरणार्थीमा दोषी नै छन्, आरोपी मात्रै पनि त हुन सक्यो।
हो कि होइन, दोषी छन् भन्ने कुरा त अब मतलब के भनेदेखि उसले पत्रले ल्याउने कुरा हो नि, हामीले भन्ने हो र। पैसा कसले कहाँ दिएको थियो ऊ बेचन झाले बताउँछन् भोलि, अरूले बताइरहेका छन् होइन। उही बेला पनि मतलब के भने छानबिनमा उनलाई चाहिँ नि बयान लिनेवाला थियो, शेरबहादुरको चाहिँ नि इन्टरफेरेन्सले चाहिँ त्यो रोकिया हो। अब अहिले मन्त्री भएपछि हुँदैन भनेर भन्छ। अब ठिक छ, मन्त्री भएपछि हुँदैन, तर रमेश आफू मतलब के भने नैतिकतालाई उसमा राखेर होइन, कटघरामा राखेर बस्छन् भने चुप लाएर बस्छन्, होइन नैतिकवान छन् भने उनले कारवाही गर्नुपर्छ।
विगतमा जसरी कङ्ग्रेसले चाहिँ गृहमन्त्री जुन इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मन्त्रालय रोज्नुभयो, त्यही भएर आयोग बनाउनु पर्यो भनेर सदनै अवरोध गरेर केही समय।
हो त,
अब फेरि राजसभाका नेताहरू रवि लामिछाने, प्रचण्ड लगायतकाले आरजू देउवालाई पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर सदन अवरोध गर्न सक्ने, सडकमा आन्दोलन गर्न सक्ने र आयोग बनाउन सक्ने त्यो सम्भावना कति देख्नुहुन्छ?
एकदम बढी छ, बढी छ। अब
अब यो विषय चाहिँ रविहरूले सदनमा उठाउँछन्।
भुटानी शरणार्थीको प्रकरण, गिरिबन्धुको प्रकरण।
यो विषय होइन किन अब यो विषयमा चाहिँ राप्रपाले उठाउँछ, स्वतन्त्रले उठाउँछ, अरू साना दलले उठाउँछन्, जनताले उठाउँछन्, यो मिडियाले उठाउँछन्, हामीले उठाउँछौँ।
प्रधानमन्त्री प्रचण्डले सदनमा दिएको अभिव्यक्ति तपाईँले पक्कै सुन्नुभयो होला। उनले त महिलालाई 50% दिइन्, दलित जनजाति आदिवासीहरूको अधिकार अब खोज्ने होइन बढाम भन्ने किसिमको अभिव्यक्ति दिए नि। म चाहिँ अब भूमिगतै हुन्न, हतियारै उठाउन्न, त्योभन्दा अरू सबै गर्छु भनेर जुन अभिव्यक्ति दिने, यसलाई कसरी हेर्नुहुन्छ? उनी आन्दोलन चुप लागेर त बस्दैनन्, कतिपयले घायल बाघ भनिरहेछन्।
अनि उनी प्रधानमन्त्री हुँदा चाहिँ नगर्ने होइन। अब आफ्नो प्रधानमन्त्री छुटेको दिनमा बोलेको कुरालाई त पत्याउने
प्रधानमन्त्रीलाई त कतिपयले घायल बाघको सँग दाँचिरहेछन्, उनी हुन् घायल बाघले त जे पनि गर्न सक्छ।
हो, घायल भएको जे पनि गर्न सक्छ, तर उनको ताकत हुनु पऱ्यो नि त।
प्रचण्डसँग अहिले तागत छैन,
अहिले छैन।
सुप्रिमोसँग तागत छैन,
सुप्रिमोको पैसो कता छ कता छ बिचरा खोज्दैछन्। त्यो सुप्रिमोको पैसा फेला पऱ्यो भने फेरि सुप्रिमो हुन्छ। अहिले सुप्रिमोलाई कसले पत्याएको छ भने तपाईँको महामन्त्रीले पत्याएको छैन, गुरुङजीले होइन, कृष्णबहादुरले पत्याएको छैन सुप्रिमोलाई, जनार्दनले पत्याएको छैन। त्यहाँ कति छन् कति छन् तपाईँको चाहिँ माओवादीभित्र।
तर माओवादीमा त प्रचण्डको विकल्प प्रचण्ड नै बनिरहेछन्।
अनि प्रचण्डको विकल्प प्रचण्डै हो, अर्को छैन, त्यो पक्का हो।
फेरि
किन उनले मान्छे बनाएनन् नि, बनाउने मान्छे सब फाल्दै, मोहन वैद्यलाई फाले होइन, तपाईँको चाहिँ विप्लवलाई फाले, अरूलाई फाले, कति फाल्ने फाल्ने नि,
तपाईँहरू सरकार बनेको हिजो मात्रै बल्ल शपथ ग्रहण गरेको छ, केही समय 100 दिन 50 दिन हेर्न त सकिन्थ्यो होला नि त।
त्यो हेर्ने छैन समय।
किनकि केपी ओलीको विगत हेर्नु न, घर घरमा पानी, पाइपमा ग्यास, पानी जहाज, रेल, त्यो हेर्नु न, त्यो विकास अब कार्यान्वयन गऱ्यो भने त धन्यवाद दिनु पर्ला नि, केही समय त रोक्नुहोस् न।
अनि हेर्ने ग्यास हो, दुध, अझ दुध पाइप हो त हेत्तेरिका। अब त्यो आकाशको फल आँखा तरी मर भन्छ कि
केपी ओली त भिजनरी नेता हो नि त,
गफाडी, देशको प्रधानमन्त्रीलाई गफाडी भन्न त मिल्दैन, तर उनी गफाडी नै हुन् क्यारे, उनलाई पनि थाहा छ म गफाडी हुँ, भरतजीले भने केही फरक पर्दैन भन्ने खालको छ, गफाडी हो।
राष्ट्रवादी नेता चुच्चे नक्सा जारी गरे।
चुचा नक्सा त त्यो 51 सालमा चाहिँ नि आफूले गल्ती गरेको कुरो प्रायश्चित गर्न खोज्या हो, त्यो प्रायश्चित हुँदैन। यिनको त कालो अक्षरमा नाउँ लेखिसक्यो,
तर कतिपयले भारतले चाहिँ ओलीलाई प्रधानमन्त्री हुन दिँदैन, ब्रेक गर्छ, रोक्छ, के उथल पुथल गर्छन् प्रचण्डले भनेका थिए। तर केपी ओली प्रधानमन्त्री भएपछि सबैभन्दा पहिला बधाई दिने मोदी भए।
त्यो त दिइहाल्छन् नि, त्यो त
भारतले चाहँदो रहेछ होइन केपी ओली प्रधानमन्त्री।
बाबा मोदीजीले दिने होइन, परराष्ट्र मन्त्रालयमा एउटा डेस्क हुन्छ, त्यसले चाहिँ दिने हो, सिद्धियो, त्यो दिनै पर्छ कि। मोदीले दिन्न दिन्न भने पनि पठाइन्छ उसले, thanks from prime minister of India भनेर पठाउँछ।
यो औपचारिकता मात्रै हो जस्तो लाग्छ कि मोदी र ओलीको त केमिस्ट्री मिले जस्तो लाग्छ।
त्यो औपचारिकता छैन, छैन के केमिस्ट्री मिल्दैन। मोदीसँग कसैको पनि केमिस्ट्री मिल्दैन। मोदी एउटा सादगी नेता हो, धार्मिक नेता हो, जसले साधारण कुर्ता सुरुवाल लगाएर आफ्नो यत्रो पिरियड भनौँ दशौँ वर्षको पिरियड चाहिँ प्रधानमन्त्री थियो र एक पैसा पनि उनी आफ्नो तलबको लिँदैनन्, जनसेवामा राख्छन्। तपाईँलाई थाहा छ गुजरातमा चाहिँ मतलब किन उप प्रधान के मुख्यमन्त्री भएर जब दिल्ली आए त्यहाँ गुजरातको चाहिँ मतलब के भन्ने कि मुख्यालयले अथवा त्यहाँको मन्त्री परिषदले, राज्य परिषदले तपाईँको 30 लाख रुपियाँ रहेछ तपाईँको नाउँमा जम्मा, कहाँ के गर्नु पठाइदिउँ भनेर सोधेछ। त्यो मैले गुजरातमा काम गरेर कमाएको पैसा गुजरातमै चाहिँ वेलफेयरमा लगाइदिनु, मलाई दिल्ली पठाउनु पर्दैन, मलाई यहाँ तलब दिएछ भारत, युनियन भारतले भनेर चाहिँ नि त्यो 30 लाख चाहिँ नि फर्काउन सक्ने मान्छे हो। त्यस्तो नेता छ नि यहाँ नेपालमा? ल बताइदिनु त, कन्टेन्टमेन्टको 20 अरब कहाँ छ? प्रचण्डलाई थाहा छैन है। ल्याउने कृष्णबहादुर महरा हो, राख्ने प्रकाश हो, कहाँ राखेको थाहा छैन। हेर्नुहोस् त बर्बाद। अनि अब प्रचण्डसँग छ के? श्रीमती गई गई, छोरा गई गए, जेठी छोरी गई गई, अब बाँकी दुईवटा छोरी छन्, त्यो बाँकी दुईवटा छोरी पनि यत्रो घात पऱ्यो, गएर रुने ठाउँ पनि छैन। ल न मलाई मर्का पऱ्यो, मलाई धोका पऱ्यो, नेपाली नेपालले धोका दियो मलाई, चाहिँ केपीले धोका दियो भनेर रुने ठाउँ छैन।
अहिले जसरी मन्त्रीहरूको विषयमा प्रश्नहरू उठिरहेछ, प्रश्नै उठेका मान्छेलाई मन्त्री बनाइरहेछ, जनता चाहिँ के हेरेर बसिरहन्, यिनै मन्त्री भइरहन्।
के अब त्यो त मन्त्री बन्नुपर्ने बन्यो नि, त्यो
भुटानी शरणार्थी प्रकरणमा भएको परराष्ट्र, कुनै स्काउटको जग्गा खाएको मान्छे ऊर्जा मन्त्री भइरहन्, जनता हेरेर बसिरहन् ठुलो ठुलो, तिनैलाई मन्त्री बनाइरहन् फेरि केपी ओलीले।
होइन होइन, त्यो त केपीले बनाएको होइन, त्यो त मतलब शेरबहादुरले चाहिँ मतलब के भने सिफारिस गरेपछि केपीलाई बन्न बाध्य हुन्छ कि।
यो खास किन हो यस्तो, किन यस्तो हुन्छ?
जस्तो आरजी दलहरू
नत्र केपी ओलीले चाहिँ राम्रो मान्छे मात्रै बनाउँथे,
होइन, राम्रा मान्छे किन, उनीहरूको त सहमति नै छ नि। 8 जना काङ्ग्रेस, 8 जना चाहिँ मतलब के भनेदेखि एमाले गर्ने भन्ने चाहिँ सहमति छ। त्यही अनुसार चाहिँ नि सिफारिस भएर आएपछि ढुङ्गो ल्याए पनि कुकुर पठाए पनि उसले त मन्त्री बनाइदिनुपर्छ नि। मुसा बिरालो जो पठाए नि बनाउनु पऱ्यो भन्नुहोस् न, सो हिसाबमा उसले प्रश्न गर्न पाइन्न,
केपी ओली त्यो बाध्यतामा परे।
त्यो बाध्यता हुन्छ। अब केपी ओलीले को राखे भन्ने कुरा देखिहाल्नुभयो। विष्णु बाहेक सबै जुनियर छ केपीको पनि होइन, विष्णु पौडेल बाहेक अरू सबै मतलब कि दोस्रो तेस्रो चौथो तहकासम्म छन्। अब 5 जना करिब नयाँ छन् उनीहरू।
तर महामन्त्रीहरूले गगन थापा र विश्वप्रकाशले नै यो मन्त्रालय चाहिँ मन्त्रीमा जान इन्कार गरे जस्तो या छान्दैखेरि हामी चाहिँ हुन्नौँ है भनेको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो अल्प आयु छ यसको भन्ने उनीहरूलाई थाहा छैन।
यो धेरै समय जाँदैन, त्यही भएर उनीहरू मन्त्री हुन चाहेनन्।
जाँदैन हो। शेखरको कुनै पनि पक्ष आयो त आएन नि, शेखर कोइरालाको पक्ष पनि आएन नि यसमा। त्यसैले यो लामो अवधि चल्दैन।
कति समय जति ठिक छ जस्तो लाग्छ? केपी शर्मा ओली प्रधानमन्त्री कति समय हुन्छन्? अब 18 महिनै हुन्छन् कि
के अब यो महिना पनि जान सक्छन् सर्वोच्चले चाँडो गऱ्यो भने, होइन भने मतलब के भनेदेखि 4-5 महिना
दसैँ तिहार कटाउँछन्?
दसैँ त मानिहाल्छ, दसैँ आएपछि त कामै बन्द हुन्छ नि। दसैँको मेलोमा लागिहाल्छ सबैजना कर्मचारी आदि आदि इत्यादि, पार्टीका मान्छेहरू। नेपालीहरू ठुलो चाड दसैँ भयो हुनाले दसैँको मुखदेखि नै कामसाम बन्द गर्छन् कि तिहारसम्म गर्छन्। कार्तिकमा हो काम हुने हो
कार्तिक पछि नै यो सरकार फेरबदलको कसरत सुरु हुन्छ।
होइन। फेरबदल त पछि पहिले पनि हुन सक्ने सम्भव।
अदालतले त बदर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अदालतले राम्रो न्याय दियो बदल हुनुपर्छ,
यो अदालतले निर्णय राम्रो गर्यो भने प्रभावमा परेन भने बदर हुन्छ।
बदल हुन्छ।
कानुन सम्मत छैनन् ओली प्रधानमन्त्री,
अहिले छैन, देखिन्न।
तिन अनुसार नै बन्नु पर्थ्यो।
तिन अनुसार बनेको भए विवाद रहँदैन थियो होइन। तिन अनुसार बने उही त हो नि।
तर राष्ट्रपतिका सल्लाहकारहरूले चाहिँ अधिकांश कानुनी सल्लाहकारहरूले दुई अनुसार नै अगाडि बढ्नुहोस् भनेर सुझाव दिए भन्ने कुरा पनि आयो।
त्यो भयो कि अब त शेरबहादुरजीले गएर चाहिँ नि यो पटकलाई चाहिँ नि दुईलाई गराउनुपर्छ रामचन्द्रजी भनेपछि रामचन्द्रको पनि त अब लाई गुण गरेका छन् शेरबहादुरले, त्यत्रो राष्ट्रपति बने।
तर राष्ट्रपति बनाउनु त शेरबहादुर देउवा र प्रचण्डको then छ।
प्रचण्ड त
प्रचण्डको then पनि पुरा हुने शेरबहादुर देउवा आफ्नै नेता प्रधानमन्त्री भन्ने बाटो किन रोक्थे र रामचन्द्रले?
अब अहिले रुवाई नै मतलब के प्रचण्डको त्यही त हो नि। मैले चाहिँ आफ्नो चाहिँ मतलब के भने ठाउँ छोडेर एमाले छोडेर होइन राष्ट्रपति बनाएँ, राष्ट्रपतिले मलाई चाहिँ सहयोग गरेन भन्ने छ नि त।
कङ्ग्रेसले आफूले पाएको प्रधानमन्त्री पद छोडेर ओलीलाई दिनु पर्यो, त्यो बाध्यता चाहिँ किन सिर्जना भयो जस्तो लाग्छ?
अनि ओलीको काँधमा बन्दुक राखेर पड्काउनु पाएपछि त के भयो त, उसलाई पनि बोझ हल्का भयो। मतलब के हो भनेदेखि अब समय पनि ठिक छैन। अहिले तपाईँको हेर्नुहोस् जनता एकैचोटि उठेर चाहिँ नि मतलब के हो भने बालुवाटार गएर त्यहाँ पदाधिकारीहरूलाई थुतेर बाहिर फाल्नु भेट्छ नि, यस्तो अवस्था आइसक्यो।
भनेपछि श्रीलङ्का जस्तो परिस्थिति सिर्जना हुन्छ, नेताहरूको घर घर घेर्ने, सिंहदरबार घेर्ने, बालुवाटार घेर्ने, त्यो परिस्थिति सिर्जना भइसक्यो।
एकदम एकदम त्यो आउँछ, त्यो आउँछ, हेरिराख्नुहोस् न। त्यो कसले गर्छ भने
जनता अब सडकमा आउँछन्,
जनता ल्याइछ, पार्टीहरूले ल्याउँछ, जनता त आउनै पऱ्यो नि। अब महँगाइ छ
तर एमाले कङ्ग्रेस जस्ता ठुला पार्टी नै सरकारमा छन्, कसको पछि लाएर आउँछन् जनता?
त्यो त हेर्नुहोस् न कसले कस्तो ल्याएको। काङ्ग्रेसको चाहिँ मतलब के भने सबै पक्ष यसमा मिलेको छ र छैन नि, यसमा नि फुट्छ नि। कोही पार्टीको चाहिँ निर्णय अनुसार हुइपसम्म लगाउन टाउको हल्लाएर बसेका छन्, भित्र हृदयमा त यिनीहरूले सपोर्ट गरेको छैन।
कङ्ग्रेस फुट्छ जस्तो लाग्छ तपाईँलाई?
फुट्ने सम्भावना पनि छ, फुट्ने सम्भावना छ। अब यो केमा भर पर्छ भने तपाईँको यो सरकारले जब चाहिँ कार्य गर्न थाल्छ अनि भारतीय रवैया के हुन्छ त्यसपछि चाहिँ निर्णय हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।